संशोधन गर। चिकित्सा शिक्षा ऐन संशोधन गर। सीटीईभीटीको पुनर्संरचना गर। सीटीईभीटीको पुनर्संरचना गर। सीटीईभीटीको पुनर्संरचना गर। ऐनको अपव्याख्याले बन्द गरिएका नर्सिङ कलेजहरूमा भर्ना खोल। ऐनको अपव्याख्याले बन्द गरिएका नर्सिङ कलेजहरूमा भर्ना खोल। अव्यवहारिक कार्यविधि खारेज गर। अव्यवहारिक कार्यविधि खारेज गर। अव्यवहारिक कार्यविधि खारेज गर। कलेज बन्द हुँदा रोजगारी खोसिएका कर्मचारीको रोजगारी ग्यारेन्टी गर। रोजगारीको ग्यारेन्टी गर। आन्तरिक लगानीको सुरक्षा गर। आन्तरिक लगानीको सुरक्षा गर। प्रवेश परीक्षामै आधा फेल। विदेशमा आधा फेल। विदेशमा पढ्न ठेलमठेल। विद्यार्थी बच्न पाइँदैन। प्राविधिक शिक्षा मास्न पाइँदैन। विभेदकारी एमइसी चाहिँदैन। विभेदकारी एमइसी चाहिँदैन। विभेदकारी एमइसी चाहिँदैन। गुणस्तरको बहाना। गुणस्तरको बहाना। गुणस्तरको बहाना। गुणस्तरको बहाना। विदेशी कमिसनको दलाल मुर्दाबाद। विदेशी कमिसनको दलाल मुर्दाबाद। विदेशी कमिसनको दलाल मुर्दाबाद। नेपालमै पढ्न पाउनै पर्छ। चिकित्सा शिक्षा ऐन संशोधन गर। बदनियतपूर्ण तरिकाले बन्द गरिएका नर्सिङ कलेजमा भर्ना खोल। बदनियतपूर्ण तरिकाले बन्द गरिएका नर्सिङ कलेजहरूमा भर्ना खोल। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हामी राज्यको विरुद्धमा एकहोरो शङ्ख फुकेर विरोध गर्न चाहन्छौँ। विदेशी दलालहरूको विरुद्धमा हामी फेरि शङ्ख फुकेर विरोध गर्न चाहन्छौँ। र नेपालको नर्सिङ शिक्षा र प्राविधिक शिक्षा मास्नेहरूको विरुद्धमा पनि हामी एकहोरो शङ्ख। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। चिकित्सा शिक्षा ऐन संशोधन गर। देशभरका कलेजहरू बन्द हुँदा रोजीरोटी खोसिएका 7055 जना कर्मचारीहरूको पक्षमा हामी खाली थाल र चम्चा ठोकाएर विरोध गर्न चाहन्छौँ। सरकार रोजगारी दे, रोजगारी खोज्न पाइँदैन, रोजगारी खोज्न पाइँदैन, विभेदकारी एमइसी चाहिँदैन, विभेदकारी एमइसी चाहिँदैन, विदेशी कमिसनको दलाल मुर्दाबाद, विदेशी कमिसनको दलाल मुर्दाबाद, विदेशी कमिसनको दलाल मुर्दाबाद। आन्तरिक लगानीको सुरक्षा गर, आन्तरिक लगानीको सुरक्षा गर, आन्तरिक लगानीको सुरक्षा गर। अव्यवहारिक कार्यविधि खारेज गर, अव्यवहारिक कार्यविधि खारेज गर। एमइसीका पदाधिकारीको सम्पत्ति छानबिन गर, एमइसीका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर। प्राविधिक शिक्षा मास्न पाइँदैन, प्राविधिक शिक्षा मास्न पाइँदैन, विभेदकारी एमइसी चाहिँदैन, विभेदकारी एमइसी चाहिँदैन, विभेदकारी एमइसी चाहिँदैन। चिकित्सा शिक्षा आयोग खारेज गर, चिकित्सा शिक्षा आयोग खारेज गर। हाम्रो माग पुरा गर, प्राविधिक शिक्षा मास्न पाइँदैन, प्राविधिक शिक्षा मास्न पाइँदैन, विभेदकारी एमइसी चाहिँदैन। माग पुरा गर, हाम्रो माग पुरा गर।
शिक्षा ऐन संशोधन गर,
संशोधन गर, संशोधन गर।
अव्यवहारिक कार्यविधि खारेज गर,
खारेज गर, खारेज गर।
अव्यवहारिक कार्यविधि खारेज गर,
खारेज गर, खारेज गर।
छात्रवृत्तिमा समानता कायम गर,
कायम गर, कायम गर।
आन्तरिक लगानीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
विदेशी माफियाको दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेश आन्तरिक लगानीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
आन्तरिक लगानीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर।
रोजगारीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
रोजगारीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विभेदकारी एमइसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गुणस्तरको बहाना,
कमिसनको चाहना,
गुणस्तरको बहाना,
कमिसनको चाहना।
श्रीकृष्ण गिरीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर।
श्रीकृष्ण गिरीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर।
सिटिइभिटीका कर्मचारीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
चिकित्सा शिक्षा सरोकार संघर्ष समितिको 34औं दिनको धरना कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिकित्सा शिक्षासँग सरोकार राख्नुहुने पक्षहरूलाई स्वागत गर्दै हामी आज 34औं दिनको धरना कार्यक्रममा छौँ। हामीलाई ऐक्यबद्धता जनाउनुहुने संस्था 24वटा पुगिसकेको छ। हिजो मात्रै दुईवटा संस्थाले धरना स्थलमै उपस्थित भएर ऐक्यबद्धता जनाइसक्नु भएको छ र आजको सडक संघर्ष अन्तर्गतको धरना कार्यक्रमलाई ऐक्यबद्धता जनाउनुहुने संस्थाहरूको म नाम पढेर सुनाउन चाहन्छु। अहिलेसम्म 24वटा संस्थाले ऐक्यबद्धता जनाइसक्नु भएको छ। Medical and Dental College Association Nepal, स्वास्थ्य विज्ञान शिक्षालय सङ्घ Asia, Forum for Health and Technical Science, निजी प्राविधिक शिक्षालय महासङ्घ, Organization of Pokhara University Educational Institution Nepal, Society of Tribhuvan University Affiliated Health Institute Nepal, Association of Private Health Institute Nepal, Nepal Udyog Parisangh, Nepal Udyog Banijya Mahasangh, Private and Boarding Schools Organization Nepal, Nepal Dental Science Hygienist Association, अभिभावक महासङ्घ, Nepal Ophthalmic Assistant Society, Health Assistant Association Nepal, National Private and Boarding Schools Association Nepal National PABSON, Madhesi Swasthya Karmi Forum Nepal, Higher Institution and Secondary School Association Nepal HISAN, स्वास्थ्य सेवा व्यवस्थापक सङ्घ, नेपाल रेडियोलोजिकल सोसाइटी, एकीकृत स्वास्थ्य कर्मी सङ्गठन, नेपाल स्वास्थ्य प्राविधिक सङ्घ, नेपाल फार्मेसी सङ्घ र हिजो मात्रै स्वास्थ्य कर्मी युनियन र स्वास्थ्य कर्मी सङ्घ दुईवटा संस्थाले ऐक्यबद्धता जनाइसक्नु भएको छ र आजको हाम्रो धरना कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। आजको धरना कार्यक्रमलाई समापन गरिदिनु हुन र मैले एउटा सानो सूचना भन्न चाहे, भोलि महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा हामी सडकमै दर पकाएर नाचगान गरेर चिकित्सा शिक्षासँग सरोकार गीतहरूमा नाचगान गरेर राज्यलाई घचघचाउने हिसाबले हामी सडकमै दर कार्यक्रम गर्न गइरहेका छौँ।
त्यसमा सम्पूर्ण सर म्यामहरूलाई, बहिनीहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दछु र आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका संयोजक आदरणीय निर्मल सापकोटा सरलाई अनुरोध गर्दछु।
कसैले स्वेच्छाचारी ढङ्गले व्याख्या गरी स्नातक तह र सोभन्दा माथिल्लो तहका लागि तय गरिएका मापदण्डहरू, प्रवीणता प्रमाणपत्र तहका कार्यक्रमहरू, त्यसमध्ये पनि हामी यो राज्यलाई सम्पूर्ण नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत स्वास्थ्य अथवा मेडिकल क्षेत्रका 11वटा विषयहरू अहिले कार्यान्वयनमा छन्। 11वटा विषयहरू सञ्चालन रहेकोमा 10वटा विषयहरूमा एउटा खालको मापदण्ड कार्यान्वयन गरिएको छ। केवल एउटा विषय जुन सबै नेपालीहरूको चाहनाको विषय, सबै घर घरका चेलीहरूको चाहनाको विषय छ, नर्सिङ शिक्षा। त्यो एउटा मात्रै नर्सिङ शिक्षामा उच्च शिक्षाको लागि तय गरिएको कानुनको दफा श्रीकृष्ण गिरी, प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको लहरमा चिकित्सा शिक्षा ऐनको अपव्याख्या गरी देशभरिका 73वटा पिसिएल नर्सिङका शिक्षण संस्थाहरू बन्द गर्ने कार्यक्रम बन्द गर्ने काम भएको छ विगत 2 वर्षदेखि। अहिलेको अवस्था हेरौँ, देशमा 12,000 विद्यार्थीहरू प्रवेश परीक्षा दिएर पास भएर बसेका छन्, तर हामी जम्मा 1840 जना विद्यार्थीहरूलाई पढाउन सक्छौँ देशभरिमा। आज यो राज्यले यो राज्यको नीति नियम कानुन र मापदण्डमा बसेका संस्थाहरूलाई जुन प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले स्वेच्छाचारी ढङ्गले चिकित्सा शिक्षा ऐनको व्याख्या गरेर स्नातक तहको मापदण्डलाई प्रवीणता प्रमाणपत्र तहमा लागू गरेर बन्द गराएका छन्। माननीय यो देशका शिक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू र आफूलाई यो देशको चिकित्सा शिक्षाको मासिया ठान्ने आदरणीय प्राध्यापक डाक्टर गोविन्द केसीज्यू, यदि तपाईको धरना, तपाईको सत्याग्रह, तपाईको यो आन्दोलन नेपाली विद्यार्थी, नेपाली जनता र नेपालीहरूका लागि हो भने आउनुहोस्, सँगै धरना बसौँ, सँगै सत्याग्रह बसौँ। हामी नेपालीहरू नेपालमा बसेर नेपालभित्र अध्ययन गर्न चाहन्छौँ, नेपाली पुँजी नेपालको बजारभित्र परिचालित गर्न चाहन्छौँ, नेपाललाई विकसित नेपाल भएको हेर्न चाहन्छौँ। अर्को कुरा, चिकित्सा शिक्षा ऐनमा व्यवस्था भए अनुसार 45वटा हाम्रा प्री डिप्लोमा तहका शिक्षण संस्थाहरू अहिलेसम्म पनि स्तर उन्नति हुन सकेका छैनन्। 2 वर्षभित्र स्तर उन्नति गरिसक्न पर्ने भनेका संस्थाहरूको भिजिट गरेर संस्थामा यो कुरा पुगेन, त्यो कुरा पुगेन अथवा यही कुराहरूले चाहिँ मापदण्ड नपुगेको कारणले स्तर उन्नति हुन सकेनन् होइन। केवल प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई ती 45वटा संस्थामा स्तर उन्नति गर्न मन लागेन, त्यसकारण कानुनमा व्यवस्था भएको कुरा पनि स्तर उन्नति गरिएको छैन। त्यसकारण हामी भन्न चाहन्छौँ यो राज्यलाई, यो राज्यको नीति नियम र कानुन मापदण्ड मानेर यो देशको नीति नियम कानुन अनुसार व्यवसाय गर्ने हिसाबले यो देशका निजी क्षेत्रलाई राज्यको आह्वानमा हामीले शिक्षण संस्था खोलेका हौँ। त्यसकारण यी शिक्षण संस्थाहरूलाई बिना कारण बन्द गर्ने अधिकार कसैलाई छैन। उद्घोष गर्न चाहन्छौँ माइतीघर मण्डलाबाट। यति मात्रै होइन, देशमा सय सयको आफ्नै अस्पताल लिएर सञ्चालन भएका शिक्षण संस्थाहरूलाई पनि प्रवीणता प्रमाणपत्र तहलाई एउटा छुट्टै सय सयको अस्पताल अनि त्यसपछि स्नातक तहको लागि छुट्टै अर्को सय सयको अस्पताल चाहिने यस्तो अव्यवहारिक कार्यविधिको नाममा अर्को 18वटा शिक्षण संस्थाहरू बन्द गरिएको छ र अहिले देशभरिमा यति शिक्षण संस्था बन्द भएका छन्। यी शिक्षण संस्थाहरूमा रोजगारी पाएका शिक्षक विद्यार्थी, शिक्षक कर्मचारीहरू बेरोजगार भएका छन्। जम्मा 7,000 भन्दा बढी शिक्षक र कर्मचारीहरू बेरोजगार भएका छन्। आज देशमा भएको यो वास्तविकता, यो देशको वास्तविकतालाई नजरअन्दाज गरेर सिटिभिटी चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय स्वयं हेरेर बसिराखेको अवस्था छ। हामी यो देशमा देशको नीति नियम कानुन मापदण्ड भित्र बसेर काम गर्ने वातावरण गर सरकार, गरी खाने वातावरण बनाइदेऊ सरकार भनेर बसिरहेका छौँ। तर सरकारले अहिलेसम्म केही कुरा सुन्न चाहेको छैन, सुनेर पनि नसुने जस्तो गरेको छ। अब हामी यदि यो हाम्रो शान्तिपूर्ण धरनालाई, शान्तिपूर्ण हाम्रो यो मागलाई, यो प्राज्ञिक आन्दोलनलाई कमजोरीको रूपमा राज्यले बुझ्दै जाने हो भने अब हाम्रो धैर्यताले अब सीमा नागिसकेको छ। हामी पनि अब कडा किसिमका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य छौँ। अब हामी देशभर सबै प्राविधिक शिक्षा र मेडिकल शिक्षाका शिक्षालयहरू बन्द गरेर ती शिक्षालयका विद्यार्थी, शिक्षक, कर्मचारी र शिक्षालयका साँचाहरू नेपाल सरकारलाई हस्तान्तरण गरेर हामी आफ्नो प्रदेश, यो देशका सातै प्रदेशमा सत्याग्रहको आह्वान गर्न बाध्य हुनेछौँ। स्मरण रहोस्, नेपाल सरकार, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई अब हाम्रो धैर्यताको बाँध धेरै समय टिक्ने छैन। हामी छिट्टै राज्यले यो हाम्रो माग, हाम्रो नीति नियम कानुन र मापदण्ड अनुसार राज्यभित्र व्यवसाय गरेर राज्यलाई, राज्यभित्रका विद्यार्थीलाई पढ्न पाउने अवसर, अभिभावकलाई पढाउन पाउने अवसर, हाम्रा स्वास्थ्यकर्मीहरूलाई स्वतन्त्र भएर निर्भीक भएर देशभित्र काम गर्ने वातावरण सिर्जना गर्ने अवसर र देशको स्वास्थ्य व्यवस्थालाई, देशको स्वास्थ्य अवस्थालाई सुधार गर्ने यो अभियानमा सम्पूर्ण नेपालीहरूलाई समाहित हुन आग्रह गर्दै यो 34औं दिनको धरना कार्यक्रममा आजसम्म हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै यो देशको मेडिकल शिक्षा र प्राविधिक शिक्षालाई जोगाउन, यो देशलाई विदेशी दलालहरूको चङ्गोलबाट जोगाउन, सुनको तस्करी सँगसँगै विद्यार्थीको तस्करीका नाइकेहरूलाई पर्दाफास गर्न हामी यो आन्दोलन अझ सशक्त बनाउँदै जानुपर्नेछ। त्यसकारण सम्पूर्ण देशवासी नागरिकहरूलाई चिकित्सा शिक्षा सरोकार समितिको यो ब्यानरमा समाहित हुन र देशको चिकित्सा शिक्षा र प्राविधिक शिक्षाको रक्षाको लागि केन्द्रित हुन, आन्दोलनमा ऐक्यबद्ध हुन अनुरोध गर्दै आजको 34औं दिनको यो धरना कार्यक्रम समापन गर्न चाहन्छु। साथै भोलि यति पीडाका बीच पनि हाम्रो धर्म संस्कृति परम्परामा हामीलाई गर्व छ। भोलि हामीले 35औं दिनसम्म हाम्रो यो धरनामा निरन्तर साथ दिनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई यही धरना स्थलमा तीजको दर खुवाउने कार्यक्रम छ र त्यो दर खुवाउने कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरूलाई र सम्पूर्ण आजसम्म हाम्रो यो अभियानमा साथ दिने सम्पूर्ण नेपाली नागरिकहरूलाई त्यो दर खाने कार्यक्रममा उपस्थित भइदिनु हुन आग्रह गर्दै आजको धरना कार्यक्रम समापन गर्दछु। धन्यवाद, नमस्कार।